अन्तत नेता वामदेव गौतमले यी शीर्ष नेताको एमसीसी बारे गरे डरलाग्दो खुलासा। एमसीसीलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री खड्काबीच मतभेद, एमसीसी अगाडि बढ्ने सम्भावना छैन नेता देव गुरुङ। प्रचण्डका कारण बहुमतको सरकार जोगाउन सकेनौ नेता गोकर्ण विष्ट। शेरबहादुर देउबाको गृह जिल्लामा एमाले सङ्गठित सदस्य 5000 नागेन, पुष्पकमल दाहाल प्रचण्डको चितवनमा 15,000 भन्दा बढी। पार्टीको खातामा 100 रुपियाँ जम्मा गर्न आफ्ना सदस्यहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। माधव कुमार नेपालको जिकिर, केपी शर्मा ओलीको कब्जामा रहेको पार्टीको अब पत्ता साफ गर्ने घोषणा। अब केपी शर्मा ओलीको पार्टीमा कुनै पनि गुट छैन नेता गोकर्ण विष्ट। अब आउने चुनावमा एमालेको धरौटी जफत हुन्छ मन्त्री आले। र एकाएक नेता वामदेव गौतमले यी शीर्ष 3 नेताको एमसीसी बारे गरे डरलाग्दो खुलासा, जेल हुन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। गण्डकी, कोशी, टनकपुर, लिपुलेक, कालापानी बेचिएको होइन भन्दै चिच्याउने यी नेताहरू त्यसै त एमसीसी पनि पास गरौँ भनेर चिच्याइरहेका छन्। दर्शकबिन, एमसीसी झन् त्योभन्दा खतरनाक बिक्री हो भनेर यति बेला जनताहरूले आकलन गरिरहेका छन्। किनभने नेताहरूले जनतालाई अझै भेडा बाख्रा बनाउँदैछन्। देश जोगाउँ, नेपाल विकसित बनाऊ, नेपालका पार्टीहरू कहिल्यै नसुध्रिने भए भनेर तपाईँहरूले यो ठिक छ भने तपाईँले यस भनेर अवश्य पनि कमेन्ट बक्समा यस लेखेर नो एमसीसी भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अब नयाँ संस्था चाहिन्छ भने पनि तपाईँहरूले अवश्य पनि यस भनेर यो भिडियोलाई लाइक गरी सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका नेता देव गुरुङले स्पष्ट सैन्य अखडा अर्थात् एमसीसी भनेको सैनिक ल्याउने खालको यो सम्झौता हो भनेर स्पष्ट बताएका छन्। त्यस्तै नेता गुरुङले एमसीसी सम्झौताको अन्तर्वस्तु राष्ट्रिय हित विपरीत भएको भन्दै ती प्रावधान संशोधन नगरिकन सांसदबाट अनुमोदन गर्न नहुने स्पष्ट समेत पारेका छन्। उनले भनेका छन्, एमसीसीको सवालमा पहिलो कुरा त यो सम्झौताको अन्तर्वस्तु राष्ट्रिय हित विपरीत छ भनेर भनेका छन्। यो प्रावधान संशोधन नगरिकन हुँदैन। संशोधन नगरे आर्थिक परियोजनाको नगरेर आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयार हुने कि नहुने उनले प्रश्न गरेका छन्। रूपान्तरण गर्न तयार हुने भने अगाडि बढ्न तयार छौँ हामी, उनले बताएका हुन्। होइन, यो सम्झौता हेर्दा यसले नेपालको सार्वभौम अधिकार नै खण्डित हुने अवस्था देखिएको उनले बताएका छन्। नेपालको सार्वभौम अधिकार खण्डित गर्ने खालका प्रावधान संशोधन गर्नुपर्छ। अमेरिकाले आइपिएसको पार्ट हो भनेर भनिरहेको छ स्पष्ट। दर्शकबिन, यो सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन, कुनै पनि प्रकारले सैन्य गठबन्धनमा जान हुँदैन भनेर नेपालको संविधानले नै भनेको छ, उनले बताएका छन्। यस्ता कुराको वर्जित गरेको छ अमेरिकाले, यो सम्बन्धमा स्पष्ट गर्नुपर्छ भनेर नेताहरूले माग गरिरहेका छन्, जनताहरूले माग गरिरहेका छन्। उनले एमसीसी आर्थिक अनुदान हो भनेर सरकारले एग्रिमेन्ट गरेर कार्यान्वयन गर्ने विषय हुने र यो सदनमा अनुमोदन गर्न जरुरी नभएको समेत बताएका छन्। उनले भने सम्झौतामा सदनबाट अनुमोदन गर्ने लेखिएको थिएन, यो त ओली सरकारको पालामा सदनबाट अनुमोदन गर्ने भनेर लेखियो। आर्थिक योजना हो भने सदनबाट अनुमोदन गर्न जरुरी नभएको समेत उनले बताएका छन्। सदनबाट अनुमोदन गर्ने भनेर सम्झौतामा लेखिएको थिएन, अन्तर्राष्ट्रिय कानुनको मान्यता पनि होइन, कम्पनीसँग गरेको सम्झौता अन्तर्राष्ट्रिय कानुन होइन उनले बताएका छन्। दर्शकबिन, यसैबीच उनले एमसीसी सम्झौता अवधारणामा आर्थिक आयोजना भए तापनि कन्टेन्टमा सैन्य सम्झौता जस्तो देखिएको टिप्पणी समेत गरेका छन्। उनले भने कि त यो सैन्य सम्झौता हो भनेर खुलेआम आउनुपर्छ, यो त द्वैध चरित्र हो, दुईवटा चरित्र हो, सदनबाट अनुमोदन गर्ने विषय होइन, एमसीसी आइपिएसको पार्ट होइन भन्ने कुरा डिक्लेयर हुनुपर्छ।
राष्ट्रिय सहमति हुनुपर्छ। अहिलेको अवस्थामा यो कुनै पनि हालतमा संसदबाट र सदनबाट अगाडि बढ्ने देखिँदैन उनले बताएका छन्। गठबन्धनको दलमा आआफ्नो मत र राय हुन सक्छ। साझा मान्यता र सहमतिको प्रक्रियाबाट नै अगाडि बढ्ने हो। भविष्यमा अमेरिकाले संशोधन गर्न तयार भयो र दलहरूबीच सहमति हुन सक्यो भने अगाडि बढ्न सक्ने उनले बताएका छन्। माओवादी केन्द्रले यही कुरालाई अगाडि बढाएको छ। एमसीसीमा भएका असमान शर्तहरू संशोधन हुनुपर्छ। एमसीसीको सवालमा दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्छ। यी दुई कुरा नभएसम्म अगाडि नबढिने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण एमाले बहुमतको सरकार जोगाउन नसकेको आरोप लगाएका छन्। नेकपा एमाले सूर्यविनायक नगरपालिका 5 वडा नम्बरमा कमिटीले आज बुधबार आयोजना गरेको शुभकामना तथा आदान प्रदान कार्यक्रममा बोल्दै नेता विष्टले एमाले समय आएपछि त्यसको समीक्षा गर्ने बताएका छन्। उनले भने एमालेलाई धमिलो बनाउने र त्यो पार्टीको आन्तरिक जीवनलाई अस्तव्यस्त बनाउने काममा प्रचण्ड लगायतका व्यक्तिहरूसँगको एकता र त्यो प्रवेशले हामीलाई कहीँ न कहीँ समस्या पैदा गर्यो, जसका कारण बहुमतको सङ्ख्या सरकार जोगाउन सकेनौँ। पार्टी एकताको 3 वर्षको अवधिमा कम्युनिस्टभित्र धेरै उतार चढाव पार गर्दै एमाले अहिलेको ठाउँमा आइपुगेको भन्दै नेता विष्टले यो समयमा एमाले सँग कहिले तिक्तताको सामना गर्नु परेको, कहिले अन्त्य बेठिक र नमिठा अनुभूतिको सामना गर्नु परेकोले अब विगतबाट पाठ सिक्दै एकबद्धता गर्दै अझ माथि उठ्नुपर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन चुनावसम्म लैजाने बताएका छन्। नेकपा एकीकृत समाजवादी दार्चुलाको जिल्ला कमिटी घोषणा तथा आमसभालाई सम्बोधन गर्दै गोकुलेश्वर पुगेका अध्यक्ष नेपालले अहिले बनेको गठबन्धन स्थानीय तह प्रदेश सङ्घ र अब छिट्टै हुने राष्ट्रिय सभा निर्वाचनमा यथावत रहने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीको भविष्य 5 दलीय गठबन्धन मार्फत समाप्त पारिदिने चेतावनी दिएका छन्। अध्यक्ष नेपालले केपी शर्मा ओलीको कब्जामा रहेको पार्टीको भविष्य नभएको जिकिर गरेका छन्। उनले भने आउने चुनावमा पाँचै पार्टी मिलेर जानेछौँ। केपी शर्मा ओली कब्जामा रहेको पार्टीको पत्ता साफ हुनेछ। उनले अहिले घोषणा गरिसकेको कमिटीलाई सबै स्थानीय तह र वडा तहसम्म कमिटी गठन गर्दै चुनावको तयारीमा जुट्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच कार्यक्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले दार्चुलाको निर्धारित गोकुलेश्वर विमानस्थल र मालिकार्जुनमा धमाकाका लागि बजेटको काम हुने बताएका छन्। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आउँदो चुनावमा केपी शर्मा ओलीको पार्टी नेकपा एमालेको धरौटी जफफ हुने चेतावनी गरेका छन्। दर्शकबिन, यसैबीच डडेलधुरा सदरमुकाममा बुधबार भएको कार्यकर्ता भेलामा आउने निर्वाचनमा एमालेको धरौटी जफत हुने चेतावनी दिएका हुन्। आउँदो चुनावसम्म 5 दलीय गठबन्धन कायमै रहने भएकाले एमालेको धरौटी समेत जफत हुने मन्त्री आलेले बताएका छन्। यसका साथै उनले सुदूरपश्चिम प्रदेशमा बन्द रहेको विमानस्थल सञ्चालनमा ल्याउने समेत बताएका छन्। उनले यहाँका विमानस्थलको स्तर उन्नति समेत गर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमसीसी फिर्ता लगेर नेपालको हितमाथि प्रावधान गर्न अमेरिकालाई वामदेव गौतमले अनुरोध गरेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका तथा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले एमसीसी परियोजना फिर्ता लगेर नेपालमाथि हित गर्न अमेरिकालाई अनुरोध गरेका छन्। बुधबार प्रेस वक्तव्य जारी गर्दै नेता गौतमले एमसीसी सम्झौता लागू हुने सम्भावना झन्झन न्यून हुँदै गएको बताउँदै यस्तो बताएका हुन्। अहिले आएको एमसीसी परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना हुने देखिएको छ भन्दै उनले यस्तो चिन्ता व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच अन्ततः प्रचण्डका कारण बहुमतको सरकार जोगाउन सकेनौँ भन्दै नेता गोकर्ण विष्टले अभिव्यक्ति दिएका छन्। यता देउबाको गृह जिल्लामा एमाले सङ्गठित सदस्य 5000 ननागेको अवस्था रहेको छ भने प्रचण्डको गृह जिल्ला चितवनमा 15,000 भन्दा बढी सदस्य एमालेका रहेको पत्ता चलेको छ। एमसीसी अगाडि बढ्ने सम्भावना छँदै छैन भन्दै नेता देव गुरुङले यो सैन्य अखडा हुन सक्दैन भन्दै अभिव्यक्ति दिएका छन्। एमसीसीलाई लिएर यता प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री खड्काबीच मतभेद बढिरहेको छ भने यता स्वतन्त्रबाट जितेर एमालेमा प्रवेश गएका गाउँपालिकाका अध्यक्ष माओवादी केन्द्रमा डोल्पाबाट प्रवेश गरेका छन्। दर्शकबिन, यसैबीच यता पार्टीको खातामा 100 रुपैयाँ जम्मा गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् भने माधव कुमार नेपालले टिप्पणी गर्दै केपी शर्मा ओलीको कब्जामा रहेको पार्टीको पत्ता साफ पारिदिन्छु भन्दै चेतावनी समेत दिएका छन्। दर्शकबिन, नेपालको राजनीतिक निकै नै घिनलाग्दो रूपमा अगाडि बढिरहेको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन र मनमा लागेको कुरा टिप्पणी गर्न पनि नभुल्नुहोला।